भ्रष्टाचारको फाइल खोलेपछि केही दल सरकार ढाल्न र गठबन्धन फुटाउन लागेका छन् भन्दै प्रधानमन्त्री प्रचण्डको व्यङ्ग्य। एमाले अध्यक्ष केपी शर्मा ओली कार्तिक 18 गते वीरगञ्ज पुग्ने, प्रदेश सदस्यलाई शपथ गराउने। निर्मल निवासमा पारसले चुरोट तानेको भिडियो टिकटकमा भाइरल। राजालाई गाली गरेर सत्तामा टिकिरहन्छु भन्ने भ्रम नपाल्नुहोस् भन्दै राजेन्द्र लिङ्गदेनको टिप्पणी। सकियो दशैं बिदा, सहरमा बन्न थाल्यो चहल पहल। कोजाग्रत पूर्णिमामा काङ्ग्रेसको चियापान समारोह, 10,000लाई निम्ता काँड बारियो। दुर्गा मूर्ति विसर्जन गर्दा बेपत्ता युवकको शव 3 दिनपछि फेला। सोलुखुम्बुमा 3 महिनामै दुईवटा हेलिकप्टर दुर्घटना, हेलिकप्टरविहीन बन्यो मनाङ एयर। पोखराको प्रसिद्ध तालबाराही मन्दिर पुनर्निर्माणमा थालियो। इजरायलमा हमासको आक्रमणबाट ज्यान गुमाएका थप एक नेपाली विद्यार्थीको शव ल्याइयो। हमास विरुद्ध गाजामा स्थल आक्रमण गर्ने इजरायली प्रधानमन्त्रीको उद्घोष। पहिरोले सार्नुपर्ने भयो पर्वतको कुवापानीका बस्ती। झन्डै 4 लाख रुपियाँसहित तास खेलिरहेका 7 जना टेकुबाट पक्राउ। र त्रिकोणात्मक सिरिज अन्तर्गत नेपाल र युएई बीचको फाइनल आज। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल कार्तिक 10 गते शुक्रबार, इस्वी सम्वत 2023 अक्टोबर 27 तारिक, साथै असोज शुक्ल त्रयोदशी पनि रहेको छ। देश विदेशमा घटेका घटना, राजनीतिक खबर लगायतका महत्त्वपूर्ण अपडेट लिएर शुभ बिहानी सँगसँगै आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। समाचार कहाँबाट हेर्दै हुनुहुन्छ अनि यहाँलाई कस्तो लागिरहेको छ, तपाईँको मनमा केही सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ प्रधानमन्त्री प्रचण्डको प्रसङ्गबाट। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीले सुरु गरेको 3 महिने विशेष रूपान्तरण अभियान माओवादी घटक दलबीचको एकताको अभियान पनि रहेको बताएका छन्। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 6 मग्गामा बिहिबार आयोजित शहीद स्मृति मेलाको उद्घाटन गर्दै उनले अब माओवादीबाट फुटेर गएका दलहरूका बीचको एकताको आवश्यकता रहेको बताए। प्रचण्डले भने, हामी ठूलो पार्टीको रूपमा उदाएका थियौँ, विडम्बना हामी सबै फरक फरक बाटोतिर लाग्यौँ। हामीले क्रान्ति गर्ने बेला जुन किसिमको प्रतिबद्धता जनता सामु गरेका थियौँ त्यो प्रतिबद्धता भुल्दै साथीहरू फरक बाटोतिर लाग्नुभयो। शान्ति प्रक्रियापछि उहाँहरूलाई के कुरा चित्तै बुझेन, पार्टी नै फुटाउनु भयो। केही साथीहरू फरक बाटोमा लागेको भए पनि अझै केही नबिग्रिएको उनले बताए। हामी माओवादी शक्तिहरू पुनः एक हुनुपर्ने बेला आएको छ। हामीले समाजवादी मोर्चा नै बनाएका छौँ, त्यही मोर्चा नै भोलि एकताको बाटोमा जान्छ। समाजवादी मोर्चाको एउटा अभियान छ, हाम्रो पार्टीको पनि एउटा अभियान छ। यो अभियानको सार्थकता भनेकै माओवादी घटक र अन्य विचार मिल्ने पार्टीको एकता हो, प्रधानमन्त्री प्रचण्डको भनाइ छ। प्रधानमन्त्री दाहालले अहिलेकै सरकार 5 वर्ष टिक्ने दावी गरे। नेकपा एमाले प्रथम मधेस प्रदेश अधिवेशनबाट निर्वाचित प्रदेश कमिटी सदस्यहरूको शपथ ग्रहण कार्यक्रम कार्तिक 18 गते वीरगञ्जमा हुने भएको छ। प्रदेश सदस्यहरूलाई पार्टी अध्यक्ष केपी शर्मा ओलीले शपथ गराउने कार्यक्रम रहेको एमाले मधेस प्रदेश कमिटिका सचिव मनोज पौडेलले जानकारी दिए। एमाले मधेस प्रदेश कमिटिका सचिव मनोज पौडेलले जानकारी दिए। कार्यक्रमको व्यवस्थापन एमाले पर्सा जिल्लाले गर्नेछ। मधेस प्रदेश कमिटिका अध्यक्ष चन्द्रेश्वर मण्डलको अध्यक्षतामा र पार्टीका पोलिट ब्युरो सदस्य पुरुषोत्तम पौडेलको प्रमुख आतिथ्यमा सम्पन्न बैठकले उक्त निर्णय गरेको हो। असोज 14 देखि 27 गतेसम्म चलेको प्रथम अधिवेशनले 5 जना पदाधिकारी सहित 235 सदस्य प्रदेश कमिटी सर्वसम्मत चयन गरेको थियो। प्रदेश कमिटी सदस्यहरू प्रदेश लेखा आयोगका पदाधिकारी तथा सदस्यहरूलाई शपथ गराइने कार्यक्रममा केन्द्रीय सदस्यहरू र केन्द्रीय निकायका सदस्यहरूलाई आमन्त्रण गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह विजयादशमीको दिन निर्मल निवासमा सर्वसाधारणलाई टीका लगाइदिन व्यस्त थिए। पूर्व राजा ज्ञानेन्द्र शाह विजयादशमीको दिन निर्मल निवासमा सर्वसाधारणलाई टीका लगाइदिन व्यस्त थिए। एकजना परिचित व्यक्ति एक्लै लठङ लठङ हल्लिँदै निर्मल निवासभित्र पसे र सबैको ध्यान उनीतिर खिचियो। उनी थिए पूर्व राजा पारस। अरू बेला ट्यापे जस्तो भएर हिँड्ने पारस त्यस दिन भने दौरा सुरुवाल, थ्री पिस कोट, टोपी र कालो चस्मामा ह्यान्डसम देखिएका थिए। त्यसमाथि उनको हातमा चुरोट पनि थियो। चुरोट तन्काउँदै यताउता हल्लिरहेका पारसलाई देख्न साथ क्यामेराहरू उनीतिर सोझिन थाले। क्यामेरा देखेपछि पारसले हातको चुरोट मिल्काए अनि पछाडि हात बाँधेर यताउता टहलिए। केही मिडियाले उनलाई घेरेर प्रश्न सोध्ने प्रयास गरे, तर पारस केही बोल्ने मुडमा थिएनन्। त्यहाँ उपस्थित स्वयंसेवक र गाडीहरूले मिडियाहरूलाई पारसबाट पन्छ्याए। पारस पूर्व राजा भएतिर गए, यसो हेरे, केही बोलेनन्। केही व्यक्तिले उनीसँग कुरा गर्न खोजे पनि पारस आफ्नै धुनमा थिए। एकछिनपछि त्यहाँबाट सुटुक्क निस्केर उनी आफ्नै खोपीतिर लागे। पारस चुरोट तन्काउँदा निर्मल निवासभित्र टहलिएको भिडियो भने विभिन्न व्यक्तिहरूको मोबाइलमा कैद भइसकेको थियो, जुन अहिले टिकटकतिर भाइरल भइरहेको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजालाई गाली गरेर सत्तामा टिकिरहन्छु भन्ने भ्रम नपाल्न आग्रह गरेका छन्। बिहिबार अमेरिका भ्रमणमा जानु पूर्व त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग उनले यस्तो बताएका हुन्। उनले परिवर्तन ल्याए परिवर्तनको संवाहक हुँ भन्ने दलहरूले राम्रो काम गरेर देखाउन नसकेको टिप्पणी गरे। चाडपर्व सकिएसँगै राप्रपाले जनदबावका कार्यक्रम अघि बढाउने उनले बताए। जनआन्दोलनका निम्ति पार्टीले तयारी तीव्र बनाएको उनको भनाइ छ। राप्रपा पार्टीले त्यही आन्दोलनको पूर्वाधार निर्माण गर्ने क्रममा छ। प्रवासमा पनि भ्रमण तीव्र बनाइरहेका छौँ। जनआन्दोलन जनदबाव सिर्जना गर्ने कार्यक्रम गरिरहेका छौँ। तयारी तीव्र रूपमा चलिरहेको छ। दसैँ तिहार र छठ सकिन साथ केन्द्रीय कार्यकारिणी समितिको बैठक बसेर देशको अहिलेको बिग्रदो अवस्थाप्रति चिन्ता व्यक्त गर्ने राजालाई गाली गर्नुको बदला अहिलेको परिवर्तन ल्याए परिवर्तनको सम्भावक हुँ भन्ने दलहरूले राम्रो गरेर देखाउनुपर्छ। राजालाई गाली गरेर अब पनि सत्तामा टिकिरहन्छु भन्ने दिन गयो। दसैँ बिदामा घर फर्किएकाहरू कार्यथलो फर्किन थालेका छन्। बिदामा घर गएकाहरू फर्किन थालेपछि राजमार्ग, सडक र सहरहरूमा चहल पहल बढ्न थालेको छ। त्रयोदशीका दिनदेखि सरकारी कार्यालय सञ्चालनमा आउने भएकोले बिदामा गएका कार्यस्थल फर्किन थालेका हुन्। शुक्रबार कार्यालय भेटाउनेहरू कोही बिहिबार नै गन्तव्यमा पुगिसकेका छन् भने कोही यात्रामै छन्। घरबाट फर्किनेहरू बढेपछि काठमाडौँका चोक र बसपार्कमा पनि भिडभाड छ। तर उपत्यकामा पर्याप्त सार्वजनिक सवारी साधन नहुँदा गन्तव्यमा पुग्न समस्या भएको यात्रुको गुनासो छ। सरकारले फुलपातीदेखि द्वादशीसम्म दसैँ बिदा दिएको थियो। शुक्रबारदेखि कार्यालय सञ्चालन हुनेछ। नेपाली काङ्ग्रेसले कोजाग्रत पूर्णिमाका दिन आयोजना गरेको चियापानका निम्ति 10,000 जनालाई निम्ता कार्ड बाँडिएको छ। चियापानमा राजनीतिक दलका नेताहरू, मन्त्रीहरू, संवैधानिक निकायका प्रमुखहरू, सांसदहरू, राष्ट्रसेवा कर्मचारीहरू, सुरक्षा निकायका प्रमुखहरू, कूटनीतिक नियोगका प्रमुखहरू, लेखक, साहित्यकार, कलाकार, उद्योगपति एवं व्यवसायी, बुद्धिजीवी, नागरिक समाजका अगुवा, मानवाधिकार कर्मी, सञ्चारकर्मी, गैरावासीय नेपाली सङ्घ संस्थाका प्रमुखहरूलाई आमन्त्रण गरिएको छ। काङ्ग्रेस सदस्य एवं शुभेच्छुक सहित सर्वसाधारणलाई सार्वजनिक रूपमा आमन्त्रण गरिएको पार्टीले जनाएको छ। दशैंको दिन रूपन्देहीको मर्चवारमा दुर्गा मूर्ति विसर्जनको क्रममा डुबेर बेपत्ता युवकको शव भेटिएको छ। स्थानीयले नभेटेपछि खोज तलासका लागि सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन तालिम प्राप्त गोताखोरको टिम परिचालन गरिएको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 27 नम्बर गण हेडक्वार्टर भैरवा रूपन्देहीका सशस्त्र प्रहरी नायब उपरीक्षक डीएसपी तुलसीराम पाण्डेले कोरिन्टार स्थित सशस्त्र प्रहरी बल नेपालको विपद व्यवस्थापन तालिम शिक्षालयबाट 9 जना गोताखोर ल्याएर खोज तलास गरिएको र बिहिबार शव फेला परेको जानकारी दिए। सोलुखुम्बुमा 3 महिनामा मनाङ एयरका दुईवटा हेलिकप्टर दुर्घटनामा परे। मनाङ एयरले असार 26 गते र असोज 27 गते भएको हेलिकप्टर दुर्घटनामा दुईजना पाइलट गुमायो। गएको असोज 27 गते शनिबार सोलुखुम्बुको लुबुचेमा मनाङ एयरको हेलिकप्टर 9N ANJ दुर्घटना हुँदा घाइते भएका पाइलट प्रकाश कुमार सेडाईको हिजो बुधबार ज्यान गएको हो। मुखको भाग, हातखुट्टा लगायतका 45 देखि 50% शरीर जलेर घाइते हुनुभएका सेडाईको भारतको नेसनल बर्न सेन्टर मुम्बईमा उपचारका क्रममा ज्यान गएको हो। यस्तै यसअघि असार 26 गते सोलुखुम्बुकै लामाजोरामा भएको मनाङ एयरको हेलिकप्टर दुर्घटनामा पाइलट चेतबहादुर गुरुङको ज्यान गएको थियो। मनाङ एयरको 9M AMB call sign भएको हेलिकप्टर दुर्घटनामा परी पाइलट गुरुङसहित 6 जनाको ज्यान गएको थियो। 3 महिनामै दुईवटा हेलिकप्टर दुर्घटनामा परेपछि अहिले मनाङ एयर हेलिकप्टर विहीन भएको छ। पोखरा महानगरपालिका 6 बैदामा फेवातालको मध्य भागमा रहेको प्रसिद्ध तालबाराही मन्दिरको पुनर्निर्माण थालिएको छ। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले हिजो आयोजित एक कार्यक्रममा मन्दिरको जग पूजा गर्दै पोखराको गहनाको रूपमा चिनिएको फेवाताल र तालबाराही मन्दिरको संरक्षण गर्ने जिम्मेवारी पोखरेली र तिनै तहका सरकारको भएको बताएका छन्। उनले पुरानै स्वरूपमा मन्दिर पुनर्निर्माण गरी मन्दिरका बारेमा भावी पुस्ता समेतले अध्ययन गर्ने थलो बन्न सक्ने जानकारी गराए। विक्रमसम्म 2072को भूकम्पका कारण भुइँतलासहित तीन तले मन्दिर 3 इन्च दक्षिणतर्फ ढल्किएपछि तालबाराही मन्दिर गुठी व्यवस्थापन समितिले पुनर्निर्माण कार्यमा जुटेको हो। समितिका अध्यक्ष हिक्मत कुमार कुमारले मन्दिर निर्माणको लागि 1 करोड 45 लाख रुपियाँ लाग्ने जानकारी दिए। इजरायलमा हमासको आक्रमणमा परी ज्यान गुमाएका 10 जना नेपाली विद्यार्थीमध्ये थप एकजनाको शव हिजो स्वदेश ल्याइएको छ। नेपाल ल्याएको शव बझाङको जयपृथ्वी नगरपालिका 6 का गणेश कुमार नेपालीको रहेको परराष्ट्र मन्त्रालयका महासचिव सहसचिव शरदराज आरणले जानकारी दिए। उनका अनुसार फ्लाइ दुबईको विमान मार्फत बिहान 7 बजे गणेशको शव ल्याइएको हो। 10 जना विद्यार्थीमध्ये अहिलेसम्म 5 जनाको शव नेपाल ल्याइएको र बाँकी 5 जनाको शव ल्याउन नातेदारको DNA सङ्कलन गरी पठाइएको छ। ती शव पनि चाँडै नेपाल ल्याइने गरी प्रक्रिया अगाडि बढेको सहसचिव आरणले जानकारी दिए। इजरायलका प्रधानमन्त्री बेन्यामिन नेतान्याहुले आफ्नो लक्ष्य देशलाई बचाउनु रहेको बताएका छन्। उनले गाजा हमास विरुद्ध छिट्टै स्थल आक्रमण गरिने पनि बताएका छन्। टाइम्स अफ इजरायलका अनुसार इजरायल स्थल आक्रमणका लागि तयारी गरिरहेको छ। कहाँ र कहिले आक्रमण सुरु गर्न लागेको भन्ने बारे भने केही उल्लेख गरिएको छैन। हामी स्थल आक्रमणको तयारी गरिरहेका छौँ। कहाँ, कसरी र कति आक्रमण हुन्छ भन्ने बारे म भन्दिनँ। म ती सीमाको बारेमा पनि विस्तारपूर्वक बताउँदिनँ, उनले भनेका छन्। राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री नेतान्याहुले भने, इजरायल हाम्रो अस्तित्वको लडाईँको बीचमा छ। युद्धका दुई उद्देश्य हुन्छन्, हमासको सैन्य र शासन क्षमतालाई नष्ट गर्नु र उसलाई समाप्त पार्नु, साथै हाम्रा बन्धकहरूलाई फिर्ता गर्नका लागि हरसम्भव प्रयास गर्नु। पर्वतको जलजाला गाउँपालिका 5 कुवापानीका 6वटा घर स्थानान्तरण गर्न भूगर्भविदको टोलीले सुझाव दिएको छ। बस्तीभन्दा माथिको पहाडबाट खसेको पहिरोले ठूलो नोक्सान पुर्याएपछि अध्ययनको लागि पुगेको खानी तथा भूगर्भ विभागले टोलीले जोखिममा परेको 6वटा घर तत्काल स्थानान्तरण गर्न सुझाव दिएको हो।
टेकुमा झन्डै 4 लाख रुपियाँसहित तास खेलिरहेका 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 12 टेकु बस्ने कुसुम देउलाको घरमा जुवा तास खेलिरहेको अवस्थामा सोही ठाउँ बस्ने 22 वर्षीय रिक्की देउलासहित 7 जनालाई बुधबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। विशेष सूचनाको आधारमा प्रहरी वृत्त कालीमाटीमा खटिएको प्रहरीले उनीहरूलाई नगद 3,86,200 रुपियाँ र एक बुक ताससहित पक्राउ गरेको हो। काठमाडौँमा जारी त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय सिरिजको फाइनल भोलि हुँदैछ। फाइनल घरेलु टोली नेपाल, युनाइटेड अरब इमिरेट्स युएई बीच हुनेछ। नेपाल र युएई बीचको फाइनल त्रिवी क्रिकेट मैदानमा बिहान 11 बजेबाट सुरु हुनेछ। नेपाल, युएई र हङकङको सहभागिता रहेको सिरिज अन्तर्गत नेपालले चारवटै खेलमा जित हात पारेर फाइनलमा स्थान बनाएको थियो। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।